नमस्कार अनि सुस्वागतम सम्पूर्ण क्रिकेट प्रेमी दर्शक महानुभावहरू। हिजोसम्म हाम्रो मन एकदमै भारी थियो, नेपाली क्रिकेटको भविष्यलाई लिएर चिन्ता थियो। ओमान विरुद्धको खेलमा पुरुष टोलीले जुन बिर्सन लायक प्रदर्शन गर्यो त्यसले हरेक समर्थनको मन कुन्ड्याइदिएको थियो। न बलिङमा धार देखियो न ब्याटिङमा कुनै जोस। ओमान 305 रन बनाउँदा हाम्रो खेलाडीहरू मात्र 155 रनमै खुम्चिए। अङ्क तालिका हेर्दा घिन लागेर आउँछ। ओमान 31 अङ्कका साथ कहाँ पुगिसक्यो? युएसए र स्कटल्याण्डले कति प्रगति गरिसके, तर हाम्रो नेपाल 22 खेलमा जम्मा 14 अङ्क लिएर पुछारबाट दोस्रो स्थानमा छटपटाइरहेको छ। दिपेन्द्र बाहेक कसैको ब्याट चल्दैन। विकेटको पतन हेर्दा लाग्छ खेलाडीहरू क्रिजमा टिक्न होइन, पभलियन फर्किन हतार हतार गरिरहन्छन्। लाग्छ पुरुष टोली अहिलेको कुहिरोमा हराएको काग जस्तै भएको छ। तर भनिन्छ नि, अँध्यारोपछि उज्यालो अवश्य आउँछ। पुरुष टोलीले निराश बनाएको बेला आज हाम्रो चेलीहरूले भने मैदानमा आगो बालेका छन्। भानुआटु विरुद्धको खेलमा देखाइएको छ कि नेपाली रगतमा हार मान्ने बानी छैन। आजको जित केवल एउटा जित मात्र होइन, यो एउटा दमदार कमब्याक हो। सम्झना खड्काको त्यो शानदार अर्धशतकीय पारी, कप्तान इन्दु वर्माको विस्फोटक ब्याटिङ अनि पूजा महताको बढिलो साथ नेपालले 132 रनको चुनौतीपूर्ण लक्ष्य खडा गर्दै भानुआटुका खेलाडीहरूको सातो गएको थियो। चेलीहरूको ब्याटिङ हेर्दा लाग्थ्यो उनीहरूले पुरुष टोलीलाई ब्याटिङ कसरी गर्नुपर्छ भनेर सिकाइरहेका छन्। ब्याटिङमा मात्र होइन, बलिङमा त आज कविता कुँवरले इतिहास नै रचिन्। 6 विकेट, त्यो पनि घातक बलिङ र ह्याट्रिक विकेटका साथ उनले भानुआटुको ब्याटिङ लाइन अपलाई नै तासको महल झैँ ढालिदिएका थिए। भानुआटु मात्र 49 रनमा अल आउट हुनु भनेको नेपालको दबदबा कति थियो भन्ने प्रमाण हो। कविताको यो प्रदर्शनले आज हरेक नेपालीको छाती गर्वले चौडा भएको छ। एउटै देश एउटै क्रिकेट तर दुई फरक रूप। एकातिर पुरुष टोली सुधारको पर्खाइमा छ भने अर्कोतिर महिला टोलीले विश्वलाई आफ्नो शक्ति देखाइरहेको छ। आज चेलीहरूले जुन खुसी दिएका छन्, आशा गरौँ पुरुष टोलीले पनि यसबाट केही सिक्नेछ। देशको माया मुटुमा छ र हाम्रो सपना सधैँ एउटै छ, नेपाल विश्व क्रिकेटमा चम्कियोस्। त्यसैगरी आज नेपालको पुरुष टिम युएईसँग खेल्दैछ र आज टिममा धेरै फेरबदल भएको छ। आज टिममा कुशल भुर्तेल, आसिफ शेखहरू हटाएर ओपनरको रूपमा विनोद भण्डारी र अर्जुन कुमारलाई ल्याएको छ। त्यसैगरी सन्दीप जोरा, भीम सार्की अनि त्यसै गरी धेरै पुराना खेलाडीहरू करण केसीहरूलाई पनि आज ड्रप गरेको छ। नयाँ खेलाडीहरूलाई आज मौका दिएको छ। आज नेपालले पक्कै पनि जित्नुपर्छ र जित्नुपर्ने जुन दबाव छ त्यो आज नेपालले जितेर देखाउनेछ र नेपाल अलि अङ्क तालिकामा अगाडि बढ्ने कोसिस गर्नेछ र जित्नै पर्ने दबाव छ। आज नेपाल राम्रो गरोस्, यही शुभकामना पनि हामी दियौँ। तपाईँलाई नेपाली चेलीको यो प्रदर्शन कस्तो लाग्यो? कविता कुँवर र सम्झना खड्काको खेलबारे आफ्नो विचार कमेन्टमा लेख्नुहोला। त्यसै गरी हाम्रो फेसबुक पेज अनि युट्युबलाई सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।